ए प्लस ल्याउने सबै विद्यार्थीहरूलाई हामीले यसपालि फुल स्कलरसिप दिएको छौँ। त्यो प्राविधिकतर्फ होस् या जेनरलतर्फ होस्, हामीले 11-12 पढ्नको लागि हामीले उहाँहरूलाई फ्री गरिदिएको। ए ल्याउने विद्यार्थीहरू जम्मा 14 जना थिए ए ग्रेड ल्याउने। त्यसमा म तपाईँलाई सर नाम भन्छु, अमृता युवारुङले एसीमा 3.15 ल्याएको थियो भने हाम्रो 12 क्लासको ट्रान्समिटरले 3.47 ल्याएको छ, उसको ग्रेड वृद्धि भएको छ। मनिषाको पनि 3बाट 3.2 भएको छ। रोशन यादवको 2.8बाट 3.42 भएको छ।
नमस्कार, म उमेश गुरागाई, शिक्षा निकेतन माध्यमिक विद्यालयको प्रधानाध्यापक। यसपालिको 81 सालको एसईई परीक्षामा उत्तीर्ण हुनुहुने सम्पूर्ण भाइबहिनीहरूलाई धन्यवाद दिँदै शिक्षा निकेतन माविमा 2082 सालको कक्षा 11मा धमाधम भर्ना खुलिरहेको छ। हाम्रोमा अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा दुवैमा सिभिल इन्जिनियरिङ, ह्युमेनिटिज, व्यवस्थापन र एजुकेसन संकायमा अङ्ग्रेजी र नेपाली दुईटै माध्यममा भर्ना खुलेको हुनाले सबै सम्पूर्ण भाइबहिनीहरूलाई, सम्पूर्ण अभिभावकज्यूहरूलाई आएर फर्म भर्न हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, अहिले हामी धरान–२ स्थित श्री शिक्षा निकेतन मा.वि.मा आइपुगेका छौँ। विशेष गरी भर्खरै मात्र एसईको रिजल्ट आइसकेको छ। एसई रिजल्ट आइसकेपछि प्रत्येक विद्यालयहरूले चाहिँ एडमिसन ओपन गरिरहेको अवस्था छ। यसै सिलसिलामा आज हामी धरान–२ स्थित श्री शिक्षा निकेतन मा.वि. को +2 मा चाहिँ जो 17-18 वर्षदेखि चाहिँ इन्चार्जको रूपमा हुनुहुन्छ हाम्रो आशिष मास्के सर। आशिष सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई।
आशिष सर, अब भर्खरै एसईको रिजल्ट आइसकेको छ होइन? अब यो स्कुलमा विगत वर्षहरूदेखि प्राविधिक लेभलमा पनि यहाँ पढाइ भइरहेको छ। तपाईँ +2को एउटा इन्चार्ज भएर यहाँको +2को हरेक पक्षहरूलाई हेरिरहनु भएको छ। थोरै यसको बारे अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद स्वर्णिमान सर। सर्वप्रथम त म एसीमा अपग्रेड हुनुहुने सम्पूर्ण मेरा प्यारा भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र जो जो विद्यार्थीहरूले आफ्नो विषयमा एनजी लागेको छ ती विषयमा राम्रोसँग पढेर आफ्नो स्कुलमा गएर चाहिँ एक्जाम फर्म भरेर कोचिङ पढेर तपाईँहरूले पनि यो साउन 25 गतेबाट हुने चान्स एक्जाममा सहभागी भएर चाहिँ फेरि तपाईँ अपग्रेड गर्ने मौका पाउनुहुन्छ। त्यसको लागि यस्तो मौकालाई तपाईँले एक महिना राम्रोसँग पढ्नुभयो भने र स्कुलका सरहरूसँग सम्पर्क गरेर कोचिङ गर्नुभयो भने अवश्य पनि तपाईँहरू अपग्रेड हुनुहुन्छ होला। अब रह्यो शिक्षा निकेतनको हकमा मैले भन्नुपर्दा विगत 2062 सालदेखि यस श्री शिक्षा निकेतन मा.वि.मा कक्षा 11-12 को पठन पाठन भइरहेको छ। अहिलेसम्म हाम्रो साधारणतर्फ 20औं ब्याचले पढ्दै हुनुहुन्छ भने अब आउने नयाँ ब्याच 21औं ब्याच हुनेछ साधारणतर्फ भने टेक्निकल प्राविधिक सिभिल इन्जिनियरिङतर्फ हाम्रो 10औं ब्याचले अहिले पढ्दै हुनुहुन्छ। क्लास 11 भर्खर जाँच दिनुभयो उहाँहरूले र जो अहिले नयाँ आउनुहुन्छ उहाँहरू चाहिँ 11औं ब्याचमा चाहिँ यहाँ पढ्नको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयमा हामीले यस +2को लागि धेरै चाहिँ नयाँ नयाँ कामहरू गरेको छौँ। तपाईँहरूले पनि यहाँ वरिपरिका समाजलाई सोध्न सक्नुहुन्छ। म के भन्न चाहन्छु भने हरेक विद्यार्थीको प्यारेन्ट्सले कुनै पनि +2 चुज गर्दाखेरि तपाईँहरूले एससीको रिजल्टभन्दा पनि +2को रिजल्ट तपाईँहरू क्लास 12को रिजल्ट हेर्नुहोला। त्यहाँ तपाईँहरूले त्यो गेटको अगाडिको सम्पूर्ण त्यहाँ ठाउँ वरिपरिको समाज दोकानलाई सोद्धा हुन्छ, उहाँहरूले सत्य कुरा बोल्नुहुन्छ। हामीले यहाँ ढाँटेर हामीले यहाँ नयाँ नयाँ कुरा गरेर हुँदैन।
त्यसैले गर्दाखेरि तपाईँहरू सबै गार्जेनहरूलाई म अनुरोध गर्न चाहन्छु, राम्रो +2 रिजल्ट आउने स्कुल होस्, किनभने एसईको मार्कसिट भनेको 11 क्लासलाई पढ्नको लागि मात्रै अहिले काम दिन्छ। तपाईँहरूको छोराछोरीको पालोमा या अहिले नै भनौँ न, हामीलाई मिनिमम पनि हाम्रो एकाडेमिक क्वालिफिकेसन क्लास 12 चाहिन्छ। त्यसैले सरकारले पनि एसएलसी भनेर स्कुल लिभिङ सर्टिफिकेट चाहिँ क्लास 12लाई बनाएको छ। त्यसैले स्कुल भनेको क्लास 12सम्म हो। त्यसैले सबै विद्यार्थीहरूले 10 पढे तापनि 12को सर्टिफिकेट चाहिँ जीवनभरि नै काम लाग्छ। कुनै पनि सङ्घ संस्थामा एप्लाई गर्दा होस्, विदेश जानु परोस्, इडिबी भर्नु परोस् या अन्य जुनै कामको लागि पनि क्लास 12को सर्टिफिकेट चाहिँ काम दिन्छ। एउटा विद्यार्थीले जीवनभर क्लास 12को सर्टिफिकेट राख्नुपर्ने भएकोले यो 11 12मा चाहिँ भाइ बहिनीहरूले राम्रोसँग पढेर अनि तपाईँहरूले फ्याकल्टीहरू चुज गर्दा राम्रो हुन्छ। इन्जिनियरिङतिर जान सक्नुहुन्छ, यता म्यानेजमेन्टतिर जान सक्नुहुन्छ, एजुकेसनतिर जान सक्नुहुन्छ, लतिर जान सक्नुहुन्छ र अन्य विभिन्न चाहिँ फ्याकल्टीमा तपाईँहरू जान सक्नुहुन्छ।
आशिष सर, अब यो अब 11 12 जुन क्लास 65 सालदेखि सुरु भयो होइन, अहिले आइरहँदा लगभग 20 वर्ष नै भइसक्यो नि त होइन।
हजुर, 20 वर्ष भयो। हजुर
यो पेरिफेरीमा यहाँको विद्यार्थीहरूले जुन एचिभ गर्ने हुन्छ नि त, हरेक ठाउँ होस्, चाहे सरकारी जागिर होस्, चाहे प्राइभेट होस् होइन, चाहे अन्य विभिन्न सेक्टरहरूमा पुगेको अथवा यहाँ उहाँहरूले हासिल गरेको त्यस्तो केही पाउनु भएको छ?
हजुर हजुर, धन्यवाद। हाम्रोमा पहिला 3टा फ्याकल्टी थियो, अहिले 4वटा, सिभिल इन्जिनियरिङ 4वटा भएको छ।
अह
सिभिल इन्जिनियरिङतर्फ चाहिँ हाम्रो विद्यार्थीहरू, धेरै विद्यार्थीहरू अहिले त तपाईँको हाम्रो यो 10th batch भएकोले धेरै विद्यार्थीहरू तल पूर्वाञ्चल क्याम्पसमा पनि सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। एउटा 17 नम्बर वार्डमा हाम्रो एउटा बहिनी हुनुहुन्छ, मैले नाम चाहिँ बिर्सेँ, उहाँ पनि चाहिँ के भन्छ त्यहाँ चाहिँ के अरे वार्डमा उहाँले काम गर्नुहुन्छ।
अह
त्यस्तै अन्य थुप्रै चाहिँ के इन्जिनियरिङ क्याम्पसमा विदेशमा जानुभएको छ। विशेष गरी धेरै विद्यार्थीहरू प्राविधिक पढ्ने भने म्यानेजमेन्टतर्फ चाहिँ अब मैले नाम ठ्याक्कै भन्न सकिनँ, तर धेरै विद्यार्थीहरू म्यानेजमेन्ट पढेर यो ब्याङ्कहरूमा जागिर पाएका छन्। नेपाल ब्याङ्कमा मैले भेटेको छु, तपाईँको राष्ट्र ब्याङ्कमा मैले भेटेको छु, उहाँहरूले पाउनु भएको छ। एजुकेसनतर्फ पनि विद्यार्थीहरू टिचर बनेर, सामुदायिक स्कुलको टिचर बनेर पनि उहाँहरू काम गरेको मैले देखेको छु। आर्ट्सतर्फको विद्यार्थी हाम्रै सङ्गीता धमला पनि यहीँ पढेर चाहिँ उहाँ पत्रकार हुनुभएको छ होइन, उहाँले पनि 11 12 आर्ट्स पढेर यहाँबाट जानुभएको हो। र यसरी नै हामीले सबै फ्याकल्टीका विद्यार्थीहरूले राम्रो राम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ र ती विद्यार्थीहरूले नै हामीलाई माया गरेर उहाँहरूको भाइ बहिनी ल्याउनुहुन्छ। हामीले विशेष गरी योभन्दा अगाडि कहिले पनि यसरी हामीले मार्केटिङ गर्नुपर्ने जरुरत थिएन, तर अहिलेको जमानामा मार्केटिङ गर्न आवश्यक भएकोले यसपालिबाट हामीले मार्केटिङ गरेको। किनभने तपाईँको गाउँतिर पनि धेरै स्कुलहरू खुलेकोले र सरकारले पनि 11 क्लास बोर्ड नगरिदिएको हुनाले धेरै विद्यार्थीहरू झर्ने कम भइरहेको छ धरानतिर, र अलिकति माहौल धरानको पनि होइन बिग्रिएकोले यस्तो चाहिँ भएको हो। तर मलाई लाग्छ के भने हाम्रो स्कुलमा पढ्ने विद्यार्थीहरू जो जो हुनुहुन्छ उहाँहरूले धरान ल्याउनु पऱ्यो भने अवश्य पनि हाम्रोमा ल्याउनुहुन्छ।
भनिहाल्नुहोस् न अहिले भनेर म एकछिन। अब अहिले प्रतिस्पर्धात्मक रूपमा चाहिँ विद्यालयहरू गइराखेका छन्, चाहे प्राइभेटबाट सेक्टर होस् चाहे सरकारी सेक्टर होइन। यसैले पनि अलिकति विद्यार्थीहरूको कम एडमिसन हुने एउटा वातावरण बनेको हो कि चाहे विद्यालयको पढाइ खस्केर हो, यसबारे चाहिँ के लाग्छ सर?
मलाई के लाग्छ भने एक्ज्याक्ट यस्तै हुन्छ भने त म भन्नु सक्दिनँ। म 17-18 वर्ष भयो यहाँ काम गरेको सामुदायिक स्कुलमा। मैले प्राइभेट स्कुलमा पनि पहिला पहिला काम गरेको, अहिले त म काम गर्दिनँ होइन। तर के लाग्छ भने प्राइभेट स्कुलको चाहिँ अब अलिक बढी मार्केटिङ उहाँले गर्नुहुन्छ। उहाँहरूको मार्केटिङ अलिकति चाहिँ के भन्छ कम्पिटेटिभ, एकदम चाहिँ त्यो फिसलाई नै बढी गरेर चाहिँ उहाँहरू चाहिँ के भन्छ अलिकति अब उहाँहरू त्यसमा लाग्नुहुन्छ। विभिन्न एजेन्टहरू उहाँहरूले बनाउनु भएको छ, ठाउँ ठाउँमा एजेन्ट बनाएर एजेन्ट मार्फत उहाँहरूले कमिसन मार्फत एजेन्ट मार्फत उहाँहरूले काम गर्नुहुन्छ। र उहाँहरूको फिस हेभी भएकोले पनि अब म्यानेजमेन्ट पढ्नलाई 60,000 लिनुहुन्छ उहाँहरू, होइन। 60,000मा उहाँले 5-10 हजार एजेन्टलाई दियो भने पनि उहाँहरू धेरै विद्यार्थी आउँछन् होइन। त्यो एउटा परिपाटी छ, त्यो नराम्रो चाहिँ होइन भन्दिनँ म, किनभने एजेन्ट मार्फतले पनि गरेको हुन्छ, कतिवटा ठिक पनि हुन्छ, किनभने चिनेको हुन्छ, भोलि के पऱ्यो भने त्यो एजेन्टलाई उहाँले उहाँको गाउँको मान्छेले भन्नु सक्छ होइन। होला त्यो एजेन्टले फोन गर्दाखेरि खर्च लाग्नु सक्ला होइन, आउनु ल्याउनु पर्ने हुन्छ होला होइन, त्यसरी चाहिँ गरेको छ। अब रह्यो पढाइको हकमा मलाई के लाग्छ भने पढाइ सिर्फ टिचरले मात्रै गर्छ भन्दिनँ म, यसमा सबभन्दा बढी रोल चाहिँ प्यारेन्ट्सकै हुन्छ 11-12मा, किनभने हामी यहाँ 4.5 घन्टा मात्रै पढाउँछौँ प्रायः, दिनको 4.5 घन्टा, हप्तामा 6 दिन हुन्छ। र हाम्रो यसो मैले लेक्चर हेर्दाखेरि हामी हदै भयो भने 150देखि 200 दिन मात्रै हामी वर्षमा पढाउँछौँ भनौँ, स्कुल लाग्छ भनौँ न, यो विभिन्न कुराको बन्द छुट्टीले गर्दा। त्यो 365 दिनमा तपाईँको झन्डै झन्डै 40% समय उहाँहरू प्यारेन्ट्सको हातमा हुन्छ, 40% समय, 60% सरी 40% मात्रै हाम्रो हातमा हुन्छ। त्यसैले प्यारेन्ट्सहरू पनि हामीले बोलाउँदा आइदिनु पऱ्यो, आउनुहुन्न। सामुदायिक स्कुलमा मलाई के अचम्म लाग्छ भने म यत्रो यहाँ युनिट टेस्ट गर्छु, फर्स्ट युनिट टेस्ट गर्छु, एक हप्तामा रिजल्ट निकाल्छु, फर्स्ट टर्म गर्छु, एक हप्तामा रिजल्ट निकाल्छु, तर प्यारेन्ट्सहरू त्यति आउनुहुन्न है। यो के हो? अरू प्राइभेट स्कुलमा चाहिँ तपाईँको काहीँ स्कुलमा केही पऱ्यो भने 5 बजे गार्जेन लिएर गएर उहाँ गेटमा उभिरहेको हुन्छ, सायद त्यो प्यारेन्ट्सलाई थाहा भएर होला शिक्षाको महत्त्व, या भनौँ उहाँहरूसँग सम्पत्ति धेरै भएर पनि होला, किनभने हाम्रो प्यारेन्ट्सहरू कमाउनु पर्ने हुन्छ, बाहिर हुनसक्छ, त्यसले पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि तपाईँको यस्तो भएको र यसमा स्वयं प्यारेन्ट्स, हामी टिचर पनि सहभागी हुनुपर्छ। हामी टिचर लगायत प्रशासनले पनि टाइम टु टाइम अपडेट गर्ने, नोट कपी चेकिङ गर्ने होइन गर्नुपर्छ। किनभने यो 11-12 भन्ने यस्तो चाहिँ उमेर रहेछ विद्यार्थीको भने उत्तौलोपन पनि हाई हुने, प्रेसर पनि हाई हुने होइन। त्यस्तो अवस्थामा म एउटा इन्चार्जले या टिचरले मात्रै गाइडेन्स गरेर त्यो सम्भव रहेन रहेछ। त्यसैले गर्दाखेरि व्यवस्थापन समिति एउटा त ले अलिकति चनाको हुनु पर्यो, शिक्षक अभिभावक सङ्घ अलिक चनाको हुनु पर्यो, त्यसपछि प्यारेन्ट्स स्वतः हुनु पर्यो र क्लास टिचर हुन्छ, क्लास टिचरले हेर्नु पर्यो, त्यसपछि इन्चार्ज, हामी जस्तो इन्चार्जले हेर्नु पर्यो होइन। र हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उनीहरूलाई फिडब्याक दिनु सक्नुपर्छ। म के भन्नु चाहन्छु भने हाम्रो क्लासमा अलमोस्ट 50देखि 60 जना विद्यार्थी हुन्छ, हामीले त्यसलाई सर्ट आउट गर्नुपर्छ। पहिला टप 20 जना सर्ट आउट गर्नुपर्छ। टप 20लाई ए छ भने उनीहरूलाई कसरी ए प्लस गर्ने भन्ने स्ट्राटेजी लाउनुपर्छ, त्यो हिसाबले पढाउनुपर्छ। त्यसपछि हामीले फेयर स्टुडेन्टलाई गुड बनाउनुपर्छ र पुवरलाई कम्तीमा पनि दुईवटा विषय मात्रै लाग्ने गरिकन, सप्लिमेन्ट्री चान्स दिने गरिकन त्यो स्ट्राटेजी गयौँ भने अवश्य पनि सबै विद्यार्थीहरू पास हुन्छन्। र यसमा म प्यारेन्ट्समा दोष दिन्न, यसमा सामुदायिक स्कुलमा पढाइ नहुनुको कारण, राम्रो हुनुको कारण धेरै त बन्द पनि हुन्छ हेर्नुहोस् होइन, धेरै बन्द हुन्छन् होइन, धेरै चाहिँ के भन्छ यहाँ चाहिँ तपाईँको अब्सट्याकल्सहरू आउँछ, धेरै चाहिँ मानिसहरू आएर यहाँ विभिन्न कार्यक्रम गर्नु खोज्नुहुन्छ, हामी नाइ भन्नु सक्दैनौँ होइन। यहाँ वडाको काम हुनसक्ला, अन्य सङ्घ संस्थाको हुनसक्छ, विद्यार्थी सङ्घको हुनसक्छ होइन, उहाँहरूको कार्यक्रममा हामीले सहयोग गर्नुपर्ने हुन्छ, त्यसले पनि अलिकति डिस्टर्बेन्स त हुन्छ, तर म उहाँहरूलाई दोष चाहिँ म दिन्न, त्यो डिस्टर्बेन्सले पनि पढाइ हुँदैन वास्तवमा होइन। त्यही पनि हामीले समयमा कोर्स सक्ने, नोट कपी चेकिङ गर्ने सबै हामी यहाँ गर्छौँ। एउटा प्राइभेट स्कुलले गर्नुपर्ने के भन्छ एक्टिभिटिजभन्दा यहाँ बढी हामी एक्टिभिटिज गर्छौँ।
अब भर्खरै एसईई पास, एसईको रिजल्ट आइरहेछ होइन। अब 11-12मा त एडमिसन आह्वान गर्नुभएको होला हो।
हजुर हजुर हजुर।
यो आह्वान सँगसँगै विद्यार्थी कतिपय विद्यालयहरूले चाहिँ विभिन्न अवसरहरू चाहिँ छ है भनेर उहाँले
स्किमहरू।
स्किमहरू चाहिँ दिइराख्नु भएको छ, के छ तपाईँहरू?
धन्यवाद। सर्वप्रथम त म हाम्रो एन्ट्रान्सको बारेमा भन्छु। हाम्रो एन्ट्रान्स चाहिँ यहाँ 28 गते, यही असार 28 गते शनिबार राखेको छौँ 7:30 बजे। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई यहाँ एन्ट्रान्स फर्म भर्नको लागि आह्वान गर्न चाहन्छु। र हजुरले भने जस्तै स्कलरसिप स्किममा निकेतनबाट पास हुने विद्यार्थीहरूलाई हामी एन्ट्रान्स फिस लिँदैनौँ है, उहाँहरूलाई फ्री नै छ। र अन्य स्कुलबाट आउनेलाई हामी फिस लिन्छौँ, त्यो एन्ट्रान्सको खर्च हामी को लागि हामी लिन्छौँ। र रह्यो स्कलरसिप स्किममा हामीले ए प्लस ल्याउने सबै विद्यार्थीहरूलाई हामीले यसपालि फुल स्कलरसिप दिएको छौँ। त्यो प्राविधिकतर्फ होस् या जेनरलतर्फ होस्, हामीले 11-12 पढ्नको लागि हामीले उहाँहरूलाई फ्री गरिदिएको छौँ है। त्यो चाहिँ ए प्लस ल्याउनेलाई भने ए ल्याउनेलाई चाहिँ हामीले 50% जुनसुकै उसबाट ए ल्याउने विद्यार्थीलाई 50% गरेको छौँ। त्यो साथसाथै हामीले कुनै विद्यार्थी के भन्छ दलित, जनजाति, पहाड, धेरै दुर्गमबाट आउने विद्यार्थीहरूलाई पनि हामीले के भन्छ विभिन्न खालको 25%, 50% स्कलरसिप दिएको छौँ। अझै म पनि पर्सनली के हेल्प गर्न चाहन्छु भने म एउटा समाजसेवी पनि भएकोले तपाईँहरूको कोही छोराछोरी भाइ बहिनी कोही हुनुहुन्छ पैसाले गर्दा मात्रै अट्केको छ भने प्लिज पठाइदिनुहोस्। म यहाँ फिस मात्रै होइन, कपी, किताब, डट पेन, स्कुल ड्रेस, झोला, जुत्ता सबै किनेर चाहिँ म चाहिँ एउटा आत्मसन्तुष्टिको लागि सहयोग गर्न चाहन्छु।
अब अलिकति अघि नि कुरा त थोरै गर्नुभयो, जुन एसीमा एक किसिमको ग्रेड लिएर आउँछन्,
हजुर
अब यहाँ पढ्न थाल्छन्, 11 पढ्छन्, 11 पास गर्छन्, 12 पढ्छन् होइन। 12 भनेपछि अब 12 पछाडि त उनीहरू अब माथिल्लो ब्याचलर लेभलमा जान्छन् होइन।
हजुर हजुर
के छ उहाँहरूको उन्नति प्रगति चाहिँ यसमा चाहिँ? जस्तो एसीमा एउटा ग्रेड हुन्छ भने 11 12 पास गरेपछि त अर्को त्योभन्दा अझ उनीहरूको क्षमता स्किल चाहिँ बढी हुनुपर्छ नि त होइन।
हजुर हजुर, धन्यवाद सर, एकदम राम्रो प्रश्न सोध्नुभयो।
के छ सर यसको बारे नि अलिकति केही त्यसको रिफरेन्सहरू छ भने दिनु होला।
साँच्चै भन्नुपर्दा हामीले एउटा विद्यार्थी क्लास 11मा आइसकेपछि उसले एसीमा लिएको ग्रेडभन्दा हामीले 12 क्लासको ट्रान्सक्रिप्ट लिन्जेलसम्म उसको ग्रेड वृद्धि गर्न सक्यौँ भने मात्रै हाम्रो एचिभमेन्ट हुन्छ। हामीले राम्रो स्टुडेन्ट ल्याएर नराम्रो गऱ्यौँ भने त्यो राम्रो होइन, बरु कम ल्याउने विद्यार्थीलाई राम्रो गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ। म तपाईँलाई डाटा पनि अहिले यहाँ दिन्छु। हामीले पोहोर 81 साल को कक्षा 12 को बोर्ड परीक्षा फलमा जिपिए ए, हाम्रोबाट ए ल्याउने, हाम्रो ए ल्याउने विद्यार्थीहरू जम्मा 14 जना थिए ए ग्रेड ल्याउने।
यसलाई यसरी देख
त्यसमा म तपाईँलाई सर नाम भन्छु, अमृता युवारुङले एसीमा 3.15 ल्याएको थियो भने हाम्रो 12 क्लासको ट्रान्सक्रिप्ट उसले 3.47 ल्याएको छ, उसको ग्रेड वृद्धि भएको छ। मनिषाको पनि 3बाट 3.2 भएको छ। रोशन यादवको 2.8बाट 3.42 भएको छ। सबै ए ल्याउने छ हेर्नुहोस् है।
यो चाहिँ जेनेरलतर्फ भयो होइन।
करुणा जेनरलतर्फ, टेक्निकलतर्फ चाहिँ हाम्रो अर्पिता रम्तेलले 3.72 ल्याएको थियो, अलिकति कम 3 पोइन्ट हुन त उहाँ पनि ए नै हो, 3.72 पनि ए नै हो होइन, सरी 3.72 चाहिँ ए प्लस हो, 3.34 चाहिँ ए हो, किनभने 3.21देखि 3.6सम्मलाई ए भन्छ, 3.61देखि 4लाई ए प्लस भन्छ।
टेक्निकलतर्फ चाहिँ कस्तो छ?
यो अमृता र अरुणले चाहिँ के भन्छ 3.72बाट 3.34 ल्याएको छ, अरुणले 3.48बाट 3.25 ल्याएको छ, ए नै ल्याएको छ होइन। उहाँहरूले अलिकति टेक्निकलमा चाहिँ यो 9वटा विषय अलिकति धेरै हुने भएकोले अलिकति उहाँहरूलाई गाह्रो भएको हो। त्यही पनि म के भन्छु, यसपालि हाम्रो एससीमा पनि ए प्लस ल्याउनु भएको छ एउटा भाइले, पौडेल भाइले, उहाँलाई ए प्लसै ल्याउनको लागि होइन हामी यो 11 क्लासदेखि नै मिहिनेत गरेर लाग्छौँ र तपाईँहरूलाई अर्को वर्ष अलमोस्ट 2 वर्षपछि बोलाउँदा पनि हामी गर्वसाथ नै उहाँ भाइले जति ल्याउनु भएको थियो त्योभन्दा बढी हामी ल्यायौँ भन्ने हामी तपाईँहरूलाई विश्वास दिन चाहन्छौँ।
जे होस् यहाँ अध्ययन गर्नको लागि आउने विद्यार्थीहरूको चाहिँ ग्रेड चाहिँ होइन, जे होस् राम्रो प्रगति भएको छ।
ग्रेड इन्क्रिमेन्ट भएको छ। म यो ए को मात्रै भन्दिनँ, पछि म बनाएर पनि दिउँला, पछि बी प्लस ल्याउनेहरू पनि जसले चाहिँ पछि, किनभने योभन्दा अगाडिको ब्याच के थियो भन्दाखेरि 1.6 जिपिए मात्रै हेरेर हामी लिनु पर्थ्यो। सरकारले पोहोरदेखि चाहिँ के गर्यो भने तपाईँको सबै विषयको थ्योरीमा 1.6 चाहिन्छ चाहिँ, अनि प्र्याक्टिकल जोडेर मात्रै अनि त्यो जिपिए हेर्नुपर्छ, मुनिको जिपिए हेरेर हुँदैन भनेर एडमिसन गरेको हुनाले अबदेखि यो पोहोरदेखिको विद्यार्थी अलिक राम्रो राम्रो आउँछ, किनभने सबै विद्यार्थीहरूले हरेक थ्योरी विषयको थ्योरीमा 1.6 ल्याउनै पर्ने बाध्यता बनाएकोले राम्रो राम्रो विद्यार्थीहरू आउँछ। त्योभन्दा अगाडि विद्यार्थी चाहिँ डाइरेक्ट सबै माथि केही हेर्नु पर्दैन थियो, 3टा विषय लाए पनि 4वटा विषय लाए पनि उहाँ जिपिए 1.6 ल्याउनलाई पाउने थियो, सरकारले बनाएको 11 क्लास पढ्ने बनाएको, त्यसले गर्दा अलिकति विक स्टुडेन्ट आउँथ्यो होइन। अब चाहिँ आउने स्टुडेन्ट भनेको यो 2 सेकेन्ड ब्याच हो, यो ब्याचको विद्यार्थीहरू राम्रो राम्रो आउँछन्। अब
सर अब जसरी अब अलिकति यो प्राविधिक लेभलतिर जाउँ ल, प्राविधिक शिक्षातर्फ हुन त अब यो पछिल्लो समयमा चाहिँ प्राविधिक लेभल अथवा हरेक कुरो प्र्याक्टिकल चाहिन्छ भनिन्छ।
हजुर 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 हजुर
अब हामी धेरै चाहिँ के भने कसैको कथा पढ्नुपर्ने, कविता पढ्नुपर्ने, निबन्ध पढ्नुपर्ने, इतिहास पढ्नुपर्ने नि होइन, त्यही शिक्षा मात्रै थियो नि त, एउटा पठन्ते शिक्षा मात्रै भनौँ होइन।
हजुर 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 हजुर
र एउटा त्यही प्रमाणपत्र लिनको लागि मात्रै पढे जस्तो हुन्थ्यो, उसको जीवनमा रूपान्तरण हुने त केही थिएन।
नयाँ नयाँ मात्रै। हजुर सर, केही थिएन। हजुर
तर अहिले पछिल्लो अलिकति प्राविधिक लेभलतर्फ अगाडि बढिराखेको छ नि त, यसले ठुलो फड्को पनि मार्न सक्छ होला। अब शिक्षाहरूमा नि त्यसलाई रूपान्तरित गर्दै लग्यो भने पक्कै पनि आउने जेनेरेसनहरू अलिकति एक्टिभ पनि हुँदै जान्छ होइन।
हजुर सर,
अब जुन 11 क्लासमा आउने, यहाँ त 9देखि प्राविधिक लेभलमा छ, 9, 10, 11 पास गरेपछि यहीँ पढ्न पनि सक्छन्, अरू पनि जान सक्छन्।
हजुर प्राविधिक हजुर सर, हजुर हजुर सर,
तर अरू विद्यालयबाट आउने प्राविधिक लेभल पढ्नको लागि चाहिँ के छ क्राइटेरिया?
धन्यवाद सर। एउटा त प्राविधिक शिक्षा एसी भएको नै पढ्नु पाउँछ, अर्को चाहिँ तपाईँको 10 महिने तालिम गरेकोहरू होइन, 10 महिने तालिम गरेको र यतातिर जेनरलबाट पास गरेको छ भने उहाँहरूले पढ्नु पाउनुहुन्छ र त्यसले गरेकोले भने पाउँछ, तिनीहरूले पाउँछ।
सिटिभिटीबाट 10 महिने ट्रेनिङ गरेको छ, ए तिनीहरूले पायो।
र अघि अघि सरले भन्नुभयो यो प्राविधिक शिक्षा बारेमा अलिकति भन्न चाहन्छु मैले जानेको कुराहरू। नेपाल सरकारले यो प्राविधिक शिक्षाको कन्सेप्ट चाहिँ अझै राम्रोसँग क्लियर गरे जस्तो मलाई लागेन। किन भन्नुहुन्छ भन्दाखेरि अहिलेको यो राम्रो राम्रो विद्यार्थीहरूले डाइरेक्ट बी पढ्नु चाहन्छन् उहाँहरू, यो ओभरसियर म जागिर गर्दिनँ, एकैचोटि इन्जिनियर बन्छु भनेर बी ब्याचलरमा +2 साइन्स गरेर गएर उहाँहरू चाहिँ डाइरेक्ट बी गर्नुहुन्छ। उहाँहरूसँगै नै हाम्रो विद्यार्थीहरूलाई फाइट गर्नुपर्ने हुन्छ। र नेपाल सरकार कस्तो छ भने उहाँहरूलाई पनि एन्ट्रान्सको सिलेबस हाम्रो विद्यार्थीको एन्ट्रान्सको एउटै छ भनेको उता जेनरलको साइन्सको बढी क्वेसन सोधिन्छ क्या। त्यही भएर त्यो विद्यार्थीहरूले बिई पढ्नु पाउँदैन। बा सरकारले भन्नु खोजेको यो प्राविधिकमा 12 पढ्ने चाहिँ जसरी स्टाफ नर्स हुन्छ मेडिसिनमा, त्यस्तै उहाँहरू चाहिँ ओभरसियर मात्रै हो कि भन्नु खोजेको जस्तो मलाई लाग्यो। तर अहिलेको जमानामा ओभरसियर मात्रै गरेर हुँदैन, इन्जिनियरिङ बिई एमई गर्नु आवश्यक छ होइन। त्यसले गर्दा विद्यार्थीहरू, राम्रो विद्यार्थीहरू बिई एमई गर्नु जान्छन्। ठिकै ठिकै विद्यार्थीहरू चाहिँ के भन्छ यही 12 पढेर सुब्बा खर्दाहरूको जागिरको लागि चाहिँ हुन्छ। त्यसैले मलाई लाग्छ यो प्राविधिकमा आउने विद्यार्थी त्यति जान्ने चाहिँ आउँदैन है। मैले हेर्ने एकपल्ट हेर्नु रेकर्ड पनि होला, हामीसँग यो 10औँ रेकर्ड छ। त्यो आउने विद्यार्थीहरू 9 क्लासमा आउने विद्यार्थीहरू पनि त्यस्तो जान्ने जान्नेहरू यसको महत्त्व बुझेर या धेरै बुझेर नबुझेर नआएको। किन प्रायः मैले भन्दाखेरि प्यारेन्ट्सले के भन्छ, ओभरसियर पढाउने होइन मेरो छोराछोरी, मेरो छोरालाई त इन्जिनियर पढाउने, बिई एमई गराउने भनेर उहाँहरू चाहिँ +2 साइन्स जेनरल पढेर अनि त्यो अनुसारको एन्ट्रान्स एपियर गरेर चाहिँ बिई पढेर एमई पढ्नुहुन्छ। हाम्रो विद्यार्थी चाहिँ के छ, यो प्राविधिक धार 9 10 11 12 भनेको चाहिँ एसिस्टेन्ट लेभलको इन्जिनियर जसले चाहिँ इन्जिनियरलाई सहयोग गर्छ र यसको पनि एकदम ठुलो स्कोप छ, विशेष गरी सिभिल इन्जिनियरिङको हाम्रो। किनभने सिभिल इन्जिनियरिङ भनेको इन्फ्रास्ट्रक्चर बनाउने चिज हो। नेपालमा इन्फ्रास्ट्रक्चर कहिले पुग्दैन होइन। झन् अस्ति भूकम्पले गर्दा कति डिमान्ड भयो होइन। त्यसले गर्दा के छ, यो पढाइ एकदम राम्रो छ है। म के भन्छ सम्पूर्ण प्यारेन्ट्सहरूलाई के भन्छु भने यो पढ्यो भने के हुन्छ भने सानसानो घरको काम पनि, प्लम्बिङ काम होस्, इलेक्ट्रिसियन काम होस्, या उनीहरू आफ्नै घर बन्दैछ भने उसले त्यो घरमा त्यो इँटादेखि हरेक कुरा देखेको हुन्छ, त्यसमा कति मात्रामा सिमेन्ट थियो उसलाई जान्दछ, उसले त्यो आफ्नो प्यारेन्ट्सलाई सहयोग गर्नु सक्छ है। र यो कुनै पनि चिज प्राविधिक जानेको छ भने, स्किल जानेको छ भने भोलि सबै चिज कोल्याप्स भए पनि उसले त्यो स्किलबाट के हुन्छ कमाउनु सक्छ। त्यो स्किल कहिले पनि मरेर जाँदैन र स्किलफुल मान्छेहरूको डिमान्ड यहाँ मात्रै होइन, विदेशमा तपाईँको यस्तो तल्लो नभनौँ मिडियम लेभलको जुन यो छ स्किलफुल मान्छेहरूको आवश्यक विदेशमा छ। किनभने राम्रो त उहाँ भइहाल्छन्, अलिकति एसिस्टेन्ट लेभलको नभएकोले विदेशको लागि पनि यो पढाइ एकदम राम्रो छ। मैले विदेश जाऊ भन्नु खोजेको होइन, विदेशमा पनि यो खालको स्किलफुल म्यान पावरहरू मागिरहेको हुन्छ, किनभने त्यस्तो म्यान पावर त्यहाँ हुँदैन। त्यही भएर यो म्यान पावरको पनि डिमान्ड छ। अर्को नेपालमा धरमै भन्नु न, म मेरो घरमा कुनै प्लम्बर र इलेक्ट्रिसियन खोज्नुपर्ने कति गाह्रो हुन्छ मलाई हेर्नुहोस् अहिले, सिम्पल कुरा हेर्नु है त। जबकि हाम्रै भाइ बहिनीले गरिदियो भने कति राम्रो हुन्छ, सानसानो काम होइन, त्यसो त्यति इम्पोर्टेन्ट छ बरु होइन। त्यसको लागि हाम्रो स्कुलले बरु नगरपालिकासँग समन्वय गरेर होइन, अन्य सङ्घ संस्थाहरूसँग समन्वय, इन्जिनियरसँग समन्वय गरेर हाम्रो विद्यार्थी हुन त इन्टर्न गर्नुहुन्छ उहाँले होइन, आफ्टर 12 क्लास उहाँले 3 महिना 6 महिना इन्टर्न गर्नुहुन्छ र त्यो इन्टर्न जस्ट के को लागि भन्दाखेरि सर्टिफिकेटको लागि उहाँले गर्नुभएको मात्रै बुझिन्छ। तर मलाई के लाग्छ भने सबै समाजको सबैसँग समन्वय गरेर गयो भने र भोलि म त के भन्छु भने श्री शिक्षा निकेतन स्कुल चाहिँ प्राविधिक स्कुल हुनुपर्छ भनेर भन्छु। म यो च्यानलको जेनरल भए तापनि यो स्कुललाई चाहिँ प्राविधिक स्कुल बनाउन सक्यो भने यसको चाहिँ के भन्छ नाम रहन्छ र यहाँ चाहिँ विद्यार्थी पढ्नेहरूले यो स्कुलको नाम राख्छ।
सर अहिले जुन यो प्राविधिक लेभललाई नै अलिक बढाउँ, किनभने प्राविधिक लेभल चाहिँ जो एउटा स्किलसँग सम्बन्धित भनौँ न व्यक्तिसँग पनि उ भयो होइन, उसको भोलिका दिनमा रोजीरोटीका कुरा पनि त सहज रूपले पाउने भयो होइन।
हजुर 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 सर, हजुर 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 सर, हजुर
तर अब यहाँ शिक्षा निकेतनमा जम्मा कति 48वटा कोटा होइन मा पनि कतिपय विद्यार्थी अथवा अभिभावकहरूले आफ्नो विद्यार्थीलाई पढाउन अथवा भर्ना नगरेको पनि पाइएको छ होइन, यो के कारण केही पाउनु भएको छ?
हजुर सर, हजुर हजुर, धन्यवाद सर। म त के भन्छु भने सबभन्दा सुरुमा त यो प्राविधिक धारमा क्लास 9मै 48 कोटा हुनुपर्ने हो, अहिले कम भएको छ होइन, किनभने यसको महत्त्व नबुझेर अघि मैले भनिहालेँ होइन, किन भनेर त्यो कोटा पुग्यो भने त स्वतः त्यो कोटा 12सम्म हामीले गर्नै पर्दैन। अहिले हालसाल हाम्रो पनि 35 जनाले जाँच दिनुभएको थियो होइन, कोटै पुगेको छैन। तर हामीले यहाँ कोटा पुऱ्याउनु अहिलेसम्म हेर्नु रेकर्ड त्यहाँ अलमोस्ट 45देखि 48 स्टुडेन्टले, अस्ति पनि 47 स्टुडेन्टले जाँच दिनुभएको छ अस्ति वैशाखमा। हामी यहाँ 11 क्लासमा चाहिँ 48 बनाउने कोसिस गर्छौँ। हाम्रो आदरणीय इन्जिनियर सरहरू, तोया सर हुनुहुन्छ, नवीन सर हुनुहुन्छ, अन्य सरहरू, त्रिलोचन सर हुनुहुन्छ, के भन्छ त अन्य चाहिँ सरहरूले, इन्जिनियर सरहरूले चाहिँ के भन्छ त विद्यार्थी सिटिबिटी पढाउने विद्यार्थी ल्याएर हामी यो कोटा पुऱ्याउँछौँ र यो 48 कोटा हामी पुऱ्याएर हामी जाँच गराउँछौँ।
तर अब अस्तिकै उमा पनि कति 35 जना मात्रै होला होइन, त्यति मात्रै थियो नि त।
हजुर हजुर सर, हजुर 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 हजुर
तर अब विद्यार्थी नै नआएर हो कि अलिकति विद्यालयले पनि भनौँ न प्रचार प्रसार नगरेर पनि हो कि अथवा गरेर पनि अभिभावकले नपठाएको हो कि होइन, यो सम्बन्धीमा के छ सर, तपाईँले अलिकति बताउनु।
हजुर, धन्यवाद। सिभिल इन्जिनियरिङको हकमा चाहिँ अहिले पहिला पहिला त सायद हामी पायोनियरै थियौँ, यहाँ नम्बर 1 थियौँ धरानमा, सुनसरीमै नै नम्बर 1 थियौँ होइन, एउटै थियो है। पछि पछि सरकारले अब सुकुना छँदैछ मोरङमा भयो, यहाँ तपाईँको इटरीमा पनि खोलिदियो, सुनसरीमा पनि थुप्रै आउनु थाल्यो है। हुन त अन्य यहाँ स्कुललाई चाहिँ अरू दिएको छ होइन, इलेक्ट्रिसियन दिएको छ, तल कम्प्युटर दिएको छ होइन, लिनुभएको छ उहाँहरूले। हाम्रोमा चाहिँ सिभिल इन्जिनियरिङ छ। पहाडतिर पनि थुप्रै सिभिल इन्जिनियरिङ कलेजहरू खोलेको हुनाले पनि त्यहाँ अड्किने बाटो चाहिँ भयो, किनभने धरानमा आएर खर्च गरेर यहाँ चाहिँ गर्नु अप्ठ्यारो हुन्छ भनेर चाहिँ विद्यार्थी नआएको हो र उतै नै गरेर उनीहरू चाहिँ बिईको लागि आउँछन्, त्यसले गर्दाखेरि त्यहाँ अड्किएको। प्लस हाम्रो स्कुलमा पनि साँच्चै नै भन्नु, तपाईँले भन्दा ठिक भन्नुभयो, प्रचार प्रसार धेरै कम छ, विशेष गरी यो प्राविधिकको होइन। त्यसले गर्दाखेरि अब यसपालि हामीले एकदम प्रचार प्रसार गर्नलाई धेरै धेरै अहिले पनि मेरो स्टाफहरू जानुभएको छ प्रचार प्रसारको लागि। म पनि यहाँ विभिन्न मिडियाहरूलाई चाहिँ युज गरेर, भ्लगरहरूलाई युज गरेर चाहिँ यहाँ के भन्छ हाम्रो यहाँ चाहिँ प्राविधिक शिक्षा पढाइ हुन्छ, यहाँ तपाईँहरू आउनुहोस्, तपाईँहरू यहाँ अवलोकन गर्नुहोस्, हेर्नुहोस् होइन, हामीलाई सोध्नुहोस्, पल्टाएर रिजल्ट हेर्नुहोस्, यो सामुदायिक स्कुल हो, हामीले केही लुकाउनु मिल्दैन, तपाईँले हेर्नुहोस् भनेर म प्रायः सबैलाई बोलाउँछु पनि। अहिले पनि थुप्रै पत्रकार साथीहरूले मलाई भर्खरै फोन पनि गर्दै हुन्छ होइन, मैले उहाँहरूलाई बोलाएको हुन्छु। के लाग्छ भने हो, कमी कमजोरी सबै ठाउँबाट भएको छ, हामी प्रशासनमा बस्यौँ भने कमी कमजोरी भएको छ, हाम्रो विद्यार्थीबाट पनि केही कमी कमजोरी भएको होला, त्यसबाट पनि कमी, तर आउँदो दिनमा यसलाई हामीले एउटा ठुलो शिक्षा, ठुलो घाउ सम्झेर हामी चाहिँ अझै राम्रो तपाईँहरूलाई अर्को वर्ष आउँदाखेरि योभन्दा राम्रो रिजल्ट ल्याउनको लागि, योभन्दा राम्रो स्टुडेन्ट ल्याउनको लागि हामी कोसिस गर्छौँ। तपाईँहरू सबैले सहयोग गरिदिनु भयो भने यो सामुदायिक स्कुल हो, भर्सक हामीले पैसा नलिकन कोसिस गर्छौँ, अलिअलि पैसा लिन्छौँ, साँच्चै नै पैसा भन्दा सहयोग हो, त्यो फिस होइन। कोही त्यस्तो छ भने ल्याउनुहोस्, हामी उहाँहरूलाई फ्रीमा पढाइ पनि दिन्छौँ र चाहिने कपडा कपी पत्याउनु ल, म त यहाँ फर्स्ट हुने सबै विद्यार्थीहरूलाई कपी मारिदिन्छु आफ्नै पैसाले, त्यो ओल्ड is gold गरेर लेखेर ल्याऊ भनेर सबै होइन। मैले पनि एउटा समाजसेवा भएकोले म चाहिँ के गर्छु भने जो जो विद्यार्थीहरू साह्रै नै अप्ठ्यारो छ उनीहरूलाई के भन्छु भने यो लैजाऊ, एक कप चिया खान आउँछु, त्यति नै हो मेरो लागि भनेर उहाँहरूलाई भन्छु।
हुन्छ सर, अब हामी अन्तिममा छौँ।
धन्यवाद।
अन्तिममा तपाईँको केही छुटेका शब्दहरू अथवा भनाइहरू छन् भने बताउनु
सर्वप्रथम त म स्वर्णिमहाङ सर र उहाँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यो हाम्रो सामुदायिक स्कुल श्री शिक्षा निकेतन मा.वि. धरान 2 मा आउनुभएको छ। हामीलाई यो तपाईँले चाहिँ मौका दिनुभयो, तपाईँहरूको यो चाहिँ ब्लगमा, यो तपाईँको साइटमा चाहिँ हामीले च्यानलमा हामीले बोल्नु पाउँदाखेरि हामी धेरै खुसी भएका छौँ।
च्यानलमा।
म हात जोडेर बिदा माग्न चाहन्छु, तपाईँहरू आउनुहोस्, एकपल्ट भिजिट गर्नुहोस्। यहाँ हाम्रो 6 to 4 o'clock हाम्रो चाहिँ फर्म वितरण भइरहेछ। कोही विद्यार्थीहरू, कोही छिमेकीहरू, कोही कस्तो समयको आफन्तहरू छन्, पढ्न चाहेका छन् होइन। यहाँ म्यानेजमेन्ट इङ्ग्लिस मिडियममा पनि छ, नेपाली मिडियम पनि छ, एजुकेसनमा मेजर इङ्ग्लिस मेजर नेपाली छ, भने तपाईँको चाहिँ आर्ट्समा हामीले सोसियोलोजी आरडी राखेको छौँ, म्यानेजमेन्टमा पनि बिजनेस म्याथ, बिजनेस स्टडी छ र यता हाम्रो टेक्निकलतर्फ सिभिल इन्जिनियरिङको कोटा पनि यसपालि खाली नै छ, अलमोस्ट 10वटा सिट जति खाली छ। तपाईँहरू कोही हुन्छ भने चाँडोभन्दा चाँडो यो आउँदै गरेको असार 28 गतेमा हुने एन्ट्रान्समा भाग लिनु। यो एन्ट्रान्स लिनु पनि कारण के भन्दाखेरि हामीले कुनै विद्यार्थीलाई रोक्नुको लागि लिएको होइन, त्यो विद्यार्थी जसलाई स्कलरसिप चाहिएको छ, फर्स्ट सेकेन्ड थर्ड आउनेहरूलाई त्यो एन्ट्रान्सबाट हामीले स्कलरसिप एउटा के बहाना, एउटा मान्छेलाई एउटा चाहिन्छ के विधिमा दिने, आँखा चिम्लेर कहिले पनि स्कलरसिप दिनु हुँदैन, पढ्न दिनुपर्छ भनेर हामीले फर्स्ट सेकेन्ड थर्ड यता प्राविधिकतर्फ पनि फर्स्ट सेकेन्ड थर्ड र तपाईँको जेनरल फर्स्ट सेकेन्ड थर्डका विद्यार्थीहरूलाई स्कलरसिप दिनको लागि हामीले एन्ट्रान्स गरेको हो र हामी साउन पहिलो हप्ताबाट कक्षा 11 को पठन पाठन सुरु गर्नेछौँ। धन्यवाद।
अलिकति सर बताइदिनु भने यो यहाँको जस्तो विद्यार्थीहरूलाई होइन आउने जाने हुन्छ नि त, बस यातायातको सुविधाहरू त्यो बारे नि अलिक थोरै बताउनु।
हजुर, सुविधा धन्यवाद। सुविधाको हकमा यहाँ हाम्रो बसको सुविधा छ। यहाँ हामीले बस तपाईँको धरानभरिको लागि बसको सुविधा राखेको छौँ, बिहानको लागि पनि दिउँसोको लागि पनि राखेको छौँ। हाम्रो यहाँ पढाइ चाहिँ 11 क्लासमा बिहान मात्रै हुन्छ, टेक्निकल पनि बिहान हुन्छ, जेनरल पनि बिहान हुन्छ। हामीले लाइब्रेरीको सबै किताबहरू तपाईँहरूले किन्नु पर्दैन, हामी नै तपाईँहरूलाई किताब दिन्छौँ। त्यति नै हो, तपाईँहरूको किताब फर्काउनु पर्छ, तपाईँले फर्काउनु भने त्यसको त्यो किताबको चार्ज तपाईँलाई लाग्छ होइन। त्यसले गर्दा त्यो एउटा किताबको छ, क्यान्टिनको व्यवस्था छँदैछ, बास्केटबल छ। हामी त्यो मात्रै होइन, हामी त हरेक महिनाको अन्तिम शुक्रबार चाहिँ विभिन्न कम्पिटिसन, केटाकेटीलाई मनपर्ने डान्स कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन जुन बढी मन पराउँछ त्यो स्पोर्ट्स विक्सभन्दा बाहेकको इसी एक्टिभिटिज हामीहरू गर्छौँ, जसले गर्दा विद्यार्थीहरू खुसी हुन्छन्। र यसपालिदेखि हामीले ड्रेस पनि चेन्ज गरेको छौँ, जेनरलतर्फको ड्रेस चेन्ज गरेको छौँ र यसपालिदेखि हामीले चाहिँ हरेक महिनाको अन्तिम शुक्रबार उनीहरूलाई कलर ड्रेसमा, आफ्नो चाहिँ के भन्छ संस्कारको ड्रेसमा, आफ्नो जातीय भेषाको रूपमा चाहिँ लाउनको लागि पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रदान गर्ने चाहिँ हामीले बैठकमा निर्णय गरेको छौँ। र जो जो विद्यार्थीहरू पढ्न खोज्नुहुन्छ तपाईँहरू एकपल्ट भिजिट गर्न आउनुहोस् र हेर्नुहोस्, तपाईँहरू सबैतिर जानुहोस् भन्छु म, मेरोमा मात्रै आउनुपर्छ भन्दिनँ म, सबैतिर जानुहोस्, बुझ्नुहोस्, रिजल्ट बुझ्नुहोस्, त्यहाँको डिसिप्लिन बुझ्नुहोस् होइन, र तपाईँहरूले राम्रो चाहिँ के भन्छ +2 चुज गर्नुहोला।
ल हस् त सर, समय
हस्, धन्यवाद।
अनि सर सानो कुरा।
दिनुभयो, धेरै धेरै धन्यवाद।
समय जान्छ उहाँ तपाईँको त्यो तल्लो पानवारा माथिल्लो पानवारा जान्छ, अनि यहाँ माथितिर पनि तपाईँको जान्छ, यो के भन्छ केटार भन्छ यसलाई, त्यहाँतिर पनि जान्छ।
हजुर,
तल हाम्रो रेलवेको तल तपाईँको त्यो खोला, जुन खोला सर्दु खोला छ त्यहाँसम्म जान्छ है, अनि माथि तपाईँको शिवजटासम्म जान्छ।
सूर्यसम्म।
हजुर, फुस्रे शिवजटासम्म जान्छ। हजुर, हस् त।
ल हस् त, धन्यवाद है।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर टिभी हेर्।